बालेन शाह प्रधानमन्त्री, रवि छुटे जेलबाट, रवि यस्तो भन्छन्। हो साथीहरू, आज हामीहरू विस्तृत रूपमा जानकारी लिनेछौँ। योभन्दा पहिले जेनजी युथलाई बालेन शाहले के भनेका थिए यो सुनौ। जेनजी आन्दोलनलाई भरपूर समर्थन गरेका बालेन शाहले आन्दोलनको पहिलो दिनमा भनेका थिए, तेरो भरौटेहरूको पो बा भइस, साँच्चीकै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतङ्कवाद यो विश्वले कहिल्यै देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस् भन्नुभएको थियो। र बालेन शाहको दोस्रो दिनको स्ट्याटस 5 घन्टामा 5,28,000ले लाइक गरेका थिए भने 69,300ले कमेन्ट गरेका थिए, 91,000ले सेयर गरेका थिए। अनि उहाँले लेख्नु भएको थियो, हामीले स्पष्ट रूपमा भनेका थियौँ यो नितान्त जेएनजीको आन्दोलन हो। प्रिय जेएनजेड, तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित हुनुहोला। देशको जनधनको क्षति भनेको तपाईँ हाम्रै सम्पत्तिको क्षति हो। तपाईँ हामी अब संयमित हुन जरुरी छ। अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहनुहोला। तर याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ। फेरि आन्दोलनको दोस्रो दिनमै 2 घन्टापछि फेरि बालेन शाह लेख्नुहुन्छ, प्लिज जेएनजेड तपाईँहरूकै हातमा हो, तपाईँहरूले नै बनाउने हो। अब जति क्षति हुन्छ तपाईँ हाम्रो नै हुने हो, अब घर फर्किनुहोस् भनेर अनुरोध गर्नुहुन्छ। र जेएनजीहरूले पनि बालेन शाहलाई नै अब देशको प्रमुख प्रधानमन्त्री बनाउने हो भन्ने नारा लगाइरहेका छन् भने त्यही समयमै फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि जेलबाट रिहा भएर बाहिर निस्किनु भएको छ र उहाँले पनि फेरि भन्नुभएको छ, हो अब देश युवाको हातमा हुनुपर्छ, अब देश युवाले चलाउनुपर्छ, युवाले भ्रष्ट नेताहरूले भ्रष्टाचार गरेको एक एक पाई पाईको हिसाब गनेर ल्याउनुपर्छ, कसैलाई बाँकी राख्नुहुन्न। अब युवा पुस्ता जागेका छौँ, युवा पुस्ता नै अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्नुभएको छ भने अब बाहिर सामाजिक सञ्जालमा सुनेअनुसार रवि लामिछाने र बालेन शाह भेटवार्ता गर्दै हुनुहुन्छ भन्ने सञ्जालमा व्यापक प्रचार भइरहेको छ। यति बेला जनताहरूले पनि खुसी मानिरहेका छन् भने तपाईँहरूले चाहेको नेता को हो, लिड कसले गर्नुपर्ने हो, लिड कसले गर्दा देशको मुहार फेरिन्छ, बाहरूलाई कुन देशमा कहाँ कसरी लखेट्ने भन्ने हात तपाईँहरूको छ। आफ्नो विचार, आफ्नो धारणाहरू प्रश्न लेख्दै कमेन्ट बक्स भर्दै जानुहोला र भिडियोलाई सबै माझसम्म पुर्याइदिनु होला, ताकि जिज्ञासा सबैको सुन्न पाउने सबैको अधिकार हो। अहिलेसम्म भिडियो हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हामीलाई फलो गरेर जोडिनु होला है त।